आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।
घटना कसरी भएको थियो अलि स्पष्ट बताइदिनुहोस् न, कसो गरी भयो अलिकति त्यो घटनाको विस्तृत रूपमा अलिक के के भएको थियो सबै कुरा बताइदिनुहोस् न।
घटना इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन, तर बेलुकातिर त्यो बम विस्फोट भएछ।
अफ्ताब आलमको काकाको घरमा।
अफ्ताब आलमको राजा चिम्नी भट्टा इँटामा चिम्नीमा।
उहाँ अफ्ताब आलम पनि त्यसमा हुनुहुन्थ्यो कि अथवा उहाँले गर्न लगा हो कि के हो?
उहाँलाई त देखेन, तर धेरै मान्छे थियो त्यहाँ।
यहाँनिर त मान्छेहरू जलाइयो भन्ने हल्लाहरू अहिले भइराखेको छ। त्यही अनुरूप उहाँलाई केही समय अगाडिसम्म उहाँ कारागारमा हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो।
धेरै मान्छे।
तपाईँ चाहिँ कसरी बाँच्नुभयो? जसरी सबैलाई जलाइयो भन्ने समाचारहरू बाहिर राखेको बेलामा तपाईँ त जीवित उदाहरण हुनुहुन्छ, कसरी बाँच्नुभयो त तपाईँ त्यो घटनाबाट?
त्यस्तो त म पनि सुन्यो कि धेरै मान्छे जल्या छ, तर त्यहाँ गाउँका मान्छेले मलाई उठाएर कसरी पुर्यायो इन्डियासम्म मलाई थाहा भएन।
तपाईँकै साथीहरू जल्या हो कि त्यहाँ तपाईँसँग काम गर्ने मान्छेहरू जल्या हो कि अथवा के हो खासमा?
दुईजना मेरो गाउँका मान्छे पनि जल्या छ, त्यसको एउटाको हातमा एउटाको खुट्टामा अलिकति लागेको छ। मेरो गाउँका मान्छे पनि दुईजनालाई लागेको छ।
अरू पनि घाइतेहरू जिउँदो हुनुहुन्छ? तपाईँ जस्तै घाइते अरू हुनुहुन्छ कि हुनुहुन्न जिउँदो बचेको त्यो विस्फोटमा?
अब कति मान्छे घाइते भयो त्यो त मलाई थाहा भएन, होस भयो भने थाहा हुन्छ कि कहाँ कति मान्छेलाई लाग्यो, कति मऱ्यो, कति के भयो, मलाई त
दुईजना हुनुहुन्छ।
अहिले उच्च अदालतले उहाँलाई जसरी उहाँको विरुद्धमा मान्छे जलाएको, बम विस्फोट भएको कुनै पनि तथ्य पनि भेटिएन, प्रमाण पनि भेटिएन भनेर अहिले उहाँलाई चाहिँ एक हिसाबले भन्ने हो भने क्लिन चिट दिएको अवस्था छ।
थाहा भएन।
यो अदालतको फैसलालाई चाहिँ हजुर पीडित भनिरहँदा कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ? यो अदालतको आदेशले, फैसलाले आफूलाई न्याय अन्याय के भयो भन्ने लाग्छ यहाँलाई, त्यो पनि स्पष्ट बनाइदिनुहोस् न।
त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो, कति के भयो मलाई थाहा भएन।
होइन, त्यो अफ्ताब आलम।